यो बिचमा 3% करको समतामूलक शिक्षाको कुरा आयो। राज्यले मौलिक हकमा शिक्षा स्वास्थ्य लगायत विषय राख्छ अनि के भन्छ, समतामूलक कर लगाएर शिक्षा कर लगाएर म चाहिँ पैसा उठाएर सपोर्ट गर्छु भन्छ। त्यसको तपाईँले अहिलेसम्म नेपालको अर्को प्र्याक्टिस के छ? मलाई टिचरहरूले भनिदिनु होला। तपाईँहरूले खुसी भएछ त विष्णु दाइको त्यो पछाडि हेरिराख्नु भएको छ, मलाई थाहा छ। They are happy or not. तपाईँ सम्पूर्ण प्राइभेट स्कुलको ग्रुप अन्जु म्यामलाई पनि सोधेको मैले, तपाईँहरू ह्याप्पी हुनुहुन्छ कि मलाई थाहा छैन। तर मेरो भनाइ के हो भने समतामूलक शिक्षा कर लाएर मलाई टिचरहरूले के भन्नुभएको थियो प्राइभेट सेक्टरको धेरैले भने, if I'm not रङ, तपाईँले के दिएको कि इन्फर्मेसन गलत हुनु पऱ्यो। शिक्षा क्षेत्रमा यति धेरै कर, इन्कम ट्याक्स पनि उहाँले तिर्नुपर्ने, व्यवसाय कर पनि उहाँले तिर्नुपर्ने, अब हुँदा हुँदा समतामूलक कर पनि तिर्नुपर्ने, यी यावत खालका करहरू यति धेरै भारी छ। कुनै अर्को व्यवसाय पसल खोल्नेले त्यो सबै तिर्नु पर्दैन। अहिले त्यहाँ चाहिँ एउटा दारू पसल खोल्ने त्यसले 3% कर एक्स्ट्रा तिर्नुपर्छ, पर्दैन। अनि शिक्षाको क्षेत्रले चाहिँ यो करै कर, अनि गुणस्तरीय शिक्षा त्यहाँबाट अपेक्षा गर्ने, अनि उहाँहरूलाई चाहिँ तपाईँ सस्तोमा क्वालिटी, उहाँको 3% कसकोमा जान्छ? त्यही तपाईँहरूले अहिले 10 लाख र कतिमा चाहिँ रिबेट गरेँ मैले चाहिँ न्यूनतम 10 लाखभन्दा मुनिकोलाई भनेर इन्कम ट्याक्समा दिनुभएको छ नि। बिजुलीको पैसा 5% भ्याट तपाईँले त्यही पैसाबाट तान्दै हुनुहुन्छ। यो जनतालाई उल्लु बनाउने खेल खेल्नु भएन कि 3% शिक्षाको कर तीबाट तान्दै हुनुहुन्छ। हस्पिटलमा गएर मरेर लाएर हस्पिटल जान्छ त किन प्राइभेटमा गएको त, सामुदायिक हस्पिटलमा गएको भए हुन्थ्यो नि भनेर त्यहाँ पनि 3% कर तिर्नुपर्ने। सच काइन्ड अफ पोलिसी। म त एउटा सामाजिक क्षेत्रको उन्नयनको विकासको त्यो समतामूलक समाज बनाउने कुरामा त्यसलाई फोकस गर्नुपर्छ राज्यले भन्ने सोच भएको मान्छेलाई मलाई त्यो पीडा दिइरहेको छु कुरा। अर्थमन्त्रीको अस्ति एक ठाउँमा एक्सप्लेनेसन सुनिरहेको थिएँ, यो किन भन्दाखेरि सबैलाई करको दायरामा ल्याउन, किन यस्तो आत्तिएको, किन चिच्याएको, किन कराएको, एउटा व्यक्तिले चाहिँ 15-20 रुपियाँ तिर्ने हो ट्याक्सको रूपमा बिजुलीको प्रयोग गरेर बापत भन्दै हुनुहुन्थ्यो। अब खै उहाँको एक्सप्लेनेसन अब के हो मैले बुझिनँ।